उपत्यकामै बाढीको बितन्डा, रेकर्ड ब्रेक वर्षाले ठूलो जनधनको क्षति, ठ्याक्कै मिल्यो मौसम पूर्वानुमान, तर उद्धारमा भने देखिएन तदारुकता। बिहिबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण जनधनको ठूलो क्षति भएको छ। केन्द्रीय राजधानी काठमाडौँ उपत्यकामै बाढी तथा पहिरोका कारण 34 जनाले ज्यान गुमाएका छन्। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा गरेर 34 जनाको मृत्यु भएको हो। 481 जनाको उद्धार गरिएको छ भने 21 जना हराइरहेका प्रहरीले जनाएको छ। त्यस्तै 15 जना घाइते भएका छन्। बागमती, नक्खु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सडक मात्र होइन, आसपासमा भएका संरचनामा समेत क्षति पुर्याएको छ। खोलाहरूमा बाढी आउँदा नदी तटीय क्षेत्रमा जनधनको ठूलो क्षति भएको हो। बाढीले भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार राजधानी उपत्यकाका 3 जिल्लामै 2200वटा घर डुबानमा परेका छन्।